नमस्कार, प्राइम टाइम्स टेलिभिजन एचडीको नियमित दैनिक प्रस्तुति प्राइम इस्युमा यहाँहरूलाई स्वागत छ। म जनकराज पण्डित। दर्शकहरू, हामीले विशेष गरी प्राइम इस्युमा विभिन्न राजनीतिक, सामाजिक, आर्थिक लगायतका विविध विषयवस्तुहरू उठान गर्दै आइरहेका छौँ र हामीले यस कार्यक्रममा एकजना अतिथिलाई स्टुडियोमा आमन्त्रण गरेर सम्बन्धित विषयका विज्ञहरूलाई बोलाएर त्यस क्षेत्रका समस्या, त्यसको समाधान, आगामी रणनीति लगायतका विविध विषयवस्तुहरूमा कुराकानी गर्दै आइरहेका छौँ। दर्शकहरू, विशेष गरी कोभिड-19 को महामारीले विश्व नै आक्रान्त छ। त्यसबाट नेपाल पनि अछुतो रहने कुरै भएन। त्यसमा पनि विशेष गरी मुलुकको अर्थतन्त्रको एक खम्बाका रूपमा मानिने पर्यटन क्षेत्र कोभिडका कारण निकै तहस नहसको अवस्थामा पुगेको छ। सन् 2019 को डिसेम्बरदेखि प्रारम्भ भएको कोभिडको मार अहिलेसम्म पनि पर्यटन क्षेत्रसँग सम्बन्धित रहेका व्यवसायीहरूले खेप्दै आइरहेका छन्। हुन त राष्ट्र ब्याङ्कले पूर्व सरकारदेखि लिएर वर्तमान सरकारले पनि मौद्रिक नीति मार्फत केही सहुलियत र सहजताका कुराहरू गरे पनि ती त्यति लाभदायक नभएको भन्ने गुनासो व्यवसायीहरूले गर्दै आइरहेका छन्। आज हामी कोभिडको मारमा परेको पर्यटन क्षेत्र, त्यसै गरी होटल, मोटल्स लगायतको व्यवसायीहरूका समस्या र सरकारले गर्न नसकेको सम्बोधन के छ, यी लगायत विविध विषयमा कुराकानी गर्नका लागि हामीले होटल एसोसिएसन अफ हानका वरिष्ठ उपाध्यक्ष विनायक शाहलाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्ते।
यो मैले प्रारम्भमै जोडेँ सर, जुन 19 डिसेम्बरमा चाइनाको वुहानमा सुरु भएको कोभिड लगत्तै सबै क्षेत्र ठप्प रह्यो। यहाँहरू त अहिलेसम्म पनि बीचबीचमा केही आंशिक रूपमा खोले पनि पूर्ण रूपमा खोल्न सक्ने अवस्था छैन। धेरै व्यवसायी पलायन समेत भए यो क्षेत्रबाट। हानले के गरिरहेछ?
तपाईँले सही कुरा गर्नुभयो। अब झन्डै 20 महिनादेखि हामी बन्दाबन्दीको अवस्थामै छौँ। कतिपय अवस्थामा त सरकारले नै लकडाउन गरेको छ र आजको दिनमा पनि केही क्वारेन्टाइन होटलको रूपमा चल्ने बाहेक अरू सबै बन्दाबन्दी नै छ। रेस्टुरेन्टको हकमा पनि टेक अवे चाहिँ सरकारले गर्न दिएको छ, अरू बन्द छ। यो अवस्थामा आजको दिनसम्म हामी जेन तेन आफ्नै बलबुत्तामा टेकेका छौँ। तपाईँले अहिले भनिहाल्नुभयो, एउटा रिसेन्ट अध्ययनले चाहिँ झनै झनै 17% खास गरी साना मझौला हाम्रा व्यवसायका साथीहरू, होटल, रेस्टुरेन्ट, अब पर्यटनका अरू कम्पनीहरू बन्द भयो, फेरि नफर्किने किसिमले बन्द भयो भन्ने खबर आएको छ होइन। अब अहिलेकै अवस्थामा हामी अब 5-6 महिना अगाडि जाने हो भने एउटा अझ अकल्पनीय नै किसिमले नै 50-60% हाराहारीमा हामी अब नफर्किने गरेर बन्द गर्ने पनि अवस्था आउँछ। अब यो भन्दैमा मैले अब नेगेटिभ कुरा गरे होइन। अब आजको दिनसम्म चाहिँ हामीले जुन प्रयास गरेका छौँ, अब सुरु सुरुमा आउँदाखेरि यो रोग पनि के हो कसो हो भन्ने कुराहरू हामीलाई अब डर थियो, सन्तास थियो। अब त्यसमा त हामीले धेरै कुराहरू बुझिसक्यौँ नि होइन त। अब संसारभरिको अभ्यास हेरेका छौँ, अब हेल्थको प्रोटोकल छ होइन। त्यसपछि अब सबभन्दा ठुलो कुरा त हामीसँग खोप आइसकेको छ। भ्याक्सिनेसन लगाइसकेपछि संसारभरिको अभ्यास के देखिएको छ भने त्यसले बचाउँछ। अब त्यसले धेरै हदसम्म बचाएको भन्ने छ। अनि मान्छेलाई एउटा आत्मविश्वास, खोप लगाएको मान्छेहरूले आफ्नो दैनिकीमा, आफ्नो जीवनयापनमा फर्केको अवस्था छ।
त्यसको उदाहरण त हामीले ओलम्पिक खेल जसरी भन्न
हजुर हजुर, म कम्प्लिट गरौँ। त्यसले गर्दाखेरि अब हामीसँग योजनाहरू छ, हामीले प्रशस्त रूपमा गृह कार्य गरेका छौँ। अब हाम्रो हरेक क्षेत्रले, होटलले, एयरलाइनले, अब बस कम्पनीले, ट्राभल, ट्रेकिङ सबैले आफ्नो आफ्नो हामीले होमवर्क गरेका छौँ र होमवर्क गरेर आजको दिनसम्म टेकेका पनि छौँ, मैले भनिहालेँ। अब अगाडि बढ्ने कसरी भन्दाखेरि हामीले गरेको होमवर्कहरू एउटा राष्ट्रिय स्तरमा, राष्ट्रिय प्रणको रूपमा हामीले एउटा राष्ट्रिय कार्ययोजना, कार्यनीति बनाएर अघि बढेको खण्डमा हामीले आजको भन्दा बढी सफलता पाउन सक्छौँ। त्यो अरू देशको अभ्यासबाट पनि देखिया छ। आज हामीले के गरेका छौँ भने अब हामीले हाम्रो काम गरेका हुन्छौँ, तर स्वास्थ्यको पनि त आफ्नो प्राथमिकता छ नि। स्वास्थ्यले त्यो कुराहरू नमान्न सक्छ, गृहको आफ्नो प्राथमिकता हुन्छ, गृहले नमान्न सक्छ, समन्वयको पनि अभाव छ नि। त्यसले गर्दाखेरि कति कुराहरू कहीँ गएर अड्किया छ कि आज। त्यसले गर्दाखेरि जसरी आज स्वास्थ्यमा वास्तवमा सङ्क्रमणकाल छ, आपतकाल छ। सरकारले एउटा CCMC लगायत सबैले कसले के गर्ने, स्टेक होल्डरहरूले यो काम गर्ने भनेर प्रश्न पारिदिएको छ नि, एउटा कार्यनीति छ, कार्ययोजना छ। त्यसले गर्दाखेरि धेरै हदसम्म हाम्रो काम राम्रो पनि भएको छ नि त, नराम्रो मात्रै भएको होइन। अब हाम्रो खोप लगाइरहेको छौँ होइन म्यासिभ स्केलमा। त्यस्तै अर्थतन्त्र पनि डाबाडोल छ एकदम, अब पलायनको अवस्थामा भए हुनाले अब अर्थतन्त्रमा उद्योग व्यवसाय पनि अगाडि कसरी बढाउने भन्ने एउटा राष्ट्रिय कार्यनीति, कार्ययोजनाको आवश्यक छ। अस्ति नयाँ सरकार आएछ, अस्ति अब अर्थमन्त्रीले एउटा इकोनोमिक व्हाइट पेपर पनि ल्याउनु भएको छ। हाम्रो अर्थव्यवस्था के छ भन्ने कुरा हामीलाई जानकारी छ। अब अगाडि कसरी बढ्ने भन्ने कुराहरू प्रष्ट रूपमा एउटा खाका कार्ययोजना भयो भने अझ हामी अगाडि बढ्न सहज हुन्छ। र अब यो कुराहरू हामीले सरकारलाई, प्रधानमन्त्री, मन्त्री सबैलाई हामीले कुराहरू आग्रह गरेका छौँ, हामीले ज्ञापन पत्र बुझाएका छौँ। आशा गरौँ अब सरकारले जुन यो अध्यादेश बजेट जुन छ पूर्व सरकारको, त्यसलाई परिमार्जन गर्ने अभ्यासमा अहिले छ सरकार। त्यसमा यी हामीले भनेका कुराहरू समेटियो भने अगाडि बढ्न सहज हुन्छ, हामीले आजको भन्दा बढी सफलता पाउँछौँ पक्का पनि।
भनेपछि मैले यो सोध्न खोजेको मेरो आशय के भने चाहिँ यहाँ आफै वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ हानको, एउटा छाता संस्था पनि हो त्यो व्यवसायीहरूको। जब व्यवसायीहरू यो क्षेत्रमा टिक्नै नसक्ने, पलायन हुने अवस्था आइरहँदा हान चाहिँ के हेरेर बसेको छ भन्न खोजे मात्रै मैले।
अब हेर्ने भन्ने कुराहरू अब हामीले, हजुर सुन्नु न, अब हामीले गर्ने त योजना त हो नि।
एउटा छाता संस्था हो नि त होइन, ट्रस्ट हो।
अब आजको दिनसम्म टिक्नु नै सफलता होइन र? आजको दिनसम्म हामी टिकेको छौँ। तपाईँले भनिहाल्नुभयो सरकारबाट प्रत्यक्ष रूपमा कुनै किसिमको राहत छ त छैन नि। आज मैले भन्छु, तपाईँलाई उदाहरण दिएर भन्न सक्छु मैले, पूर्ववर्ती सरकारले 10 दिनको निजामती कर्मचारीलाई पर्यटन काज, सङ्गठित सङ्घ संस्था, ब्याङ्क लगायतकालाई 10 दिन पर्यटन काज तलब दिने, 10 दिन घुम्न पठाउने भन्ने एउटा सरकारले घोषणा गरेको छ। अब त्यसको आजसम्म कार्ययोजना, कार्यनीति, त्यसको प्रक्रिया हुन्छ नि त। सरकारको राजस्व खर्च गर्ने कुरामा त नीति कार्यनीति हुनु पर्यो, त्यसको आजसम्म कुनै कार्यविधि बनेको छैन। भनेपछि अब हामीले के हेरेर बस्यो होला भन्नुहोस् त? हामीले हेर्ने बाहेक के हुन्छ त? हामीले त सरकारलाई भनेका छौँ यो डोमेस्टिक टुरिज्म आधार हो, फाउन्डेसन हो अहिलेको अवस्थामा, त्यो नै हामीले अलि चलायमान गर्न पायौँ भने पर्यटन क्षेत्रले त धेरै धेरै क्षेत्र समेट्छ नि, कृषि समेट्छ, यातायात समेट्छ, सञ्चार समेट्छ, ब्याङ्क समेट्छ, सबै कुरालाई समेट्न सक्छ नि हामीले। तर आजसम्म अब कार्यविधि नै बनाएको छैन, मैले के भन्ने भन्नुहोस् न। अझ के भन्छु भने म त युवराज खतिवडा अर्थमन्त्री हुँदाखेरि 2 वर्ष अगाडिको कुरा गर्दैछु म, त्यो बेला उहाँले पनि देश दर्शन कार्यक्रम भनेर घोषणा गर्नुभएको थियो। त्यो बेला सुरु सुरुको अवस्था थियो कोभिडको। अब देश दर्शनको अवस्था उहाँको बेलामा त केही पनि भएन। अब विष्णु पौडेल अर्थमन्त्रीले पनि त्यही कुरा घोषणा गर्नुभयो। विष्णु पौडेलले घोषणा गरेको जेठ 15 गते, आज हामी भदौको पहिलो हप्तामा छौँ भनेपछि यो चालु आर्थिक वर्षको 1 महिना त गइसक्यो त, 11 महिना बाँकी छ होइन। 11 महिनामा कार्यविधि पनि बन्दैन भनेपछि हामीले के गर्ने भन्नुहोस् न? अब हेर्ने हो कि नहेर्ने हो कि रुने हो कि कराउने, तपाईँ आफै भन्नुहोस् अब।
तर व्यवसायीहरूले त भन्न विशेष गरी यो होटल रेस्टुरेन्टसँग सम्बन्धित, अझ भन्ने हो भने पर्यटनसँग सम्बन्धित व्यवसायीहरू, यहाँहरू सबैको गुनासो छ कि व्यवसायीहरू हाम्रा कर्मचारीहरूलाई सबैलाई राज्यले खोपको व्यवस्था गर्नु पर्यो भनिरहँदा यहाँहरू डेलिगेसन पनि जानुभएको छ सायद, के भइरहेछ यो?
हो हजुर। अब प्रष्ट रूपमा भन्नुपर्दाखेरि हामी पर्यटन होटल व्यवसायहरू चाहिँ हामी पनि फ्रन्ट लाइनर हुन्छौँ होइन। सरकारको आह्वानमा सरकारले विदेशबाट आउने नेपालीहरूलाई क्वारेन्टाइनमा राख्ने भनेर जुन प्रावधान भएको छ त्यसमा सरकारको आह्वानमा हामीले गरिरहेछौँ, एकदम न्यूनतम मूल्यमा गरिरहेछौँ। अब त्यो भनेको मतलब अब हाम्रा कामदार कर्मचारीको त स्वास्थ्यको हामीले हेरचाह गर्नु पऱ्यो, हाम्रो आफ्नै स्वास्थ्यको, हाम्रो आउने जुन गेस्टहरूलाई हेरविचार गर्दाखेरि त भ्याक्सिनेसन चाहिन्छ। तर भ्याक्सिनेसन हामी आजको दिनसम्म हामी चाहिँ प्राथमिकतामा परेको छैनौँ। होटलले व्यवसायीले पाउनुपर्छ भन्ने अहिलेसम्म प्राथमिकता छैन। हो, अब हाम्रो उमेर समूहमा होला, अब हाम्रो भन्छौँ होला, त्यसले केही मात्रामा पाएको छौँ हामीले। तर हामीले आजको दिनसम्म प्राथमिकतामा ल होटल क्षेत्र पर्यटन क्षेत्रलाई लगाउने भन्ने आएको छैन, आजसम्म घोषणा भएको छैन, सार्वजनिक भएको छैन।
पछि संस्थागत रूपमा लगाउन पाइएन भन्ने यहाँको आशय।
त्यो कुरा हामीले बारम्बार स्वास्थ्य राज्य मन्त्री लगायत सबैलाई हामीले भनेका छौँ, सरकारी निकायहरूलाई।
हजुर,
छैन आजको दिनसम्म। अब अहिले संसारमा के देखिएको छ भने B2B भन्ने कन्सेप्ट छ। B2B भनेको जो मान्छेलाई हामी सेवा दिन्छौँ, पर्यटन व्यवसायीले, होटेलले, उहाँहरू पनि भ्याक्सिनेसन लाएर आवा हुनुहुन्छ, हाम्रा कामदार कर्मचारी पनि भ्याक्सिनेटेड हुनुहुन्छ। भनेपछि एउटा भ्याक्सिनेसन लाउने मान्छेलाई अर्को भ्याक्सिनले सेवा दिँदाखेरि दुवै पक्षलाई एउटा एउटा ट्रस्टम्यानसिप हुन्छ नि, अब मलाई रोग सङ्क्रमण कम हुन्छ किनभने मलाई सेवा गर्ने मान्छे पनि भ्याक्सिनेसन छ, म पनि भ्याक्सिनेटेड छु भन्ने जुन प्रत्याभूति हो त्यो ठुलो कुरा हो। संसारमा त्यसरी नै अलिक काम बढिया छ। हामीलाई पनि चाहियो भने हाम्रो जोरदार माग हो। आजको दिनसम्म सुनवाई भाग प्रष्ट रूपमा भइसकेका छैन।
पछि त यो सेप्टेम्बर अक्टोबर भने पर्यटनको सिजनका रूपमा पनि लिइन्छ।
हो, एक्ज्याक्टली
करिब 2.5 वर्ष त हामीले बिताइसक्यौँ जिरो टोलरेन्ट गरेर, होइन?
हो।
अब यो आउने सिजनलाई हामीले केही ग्रुम गर्न सक्ने आधारहरू केही छ? यहाँहरूले केही त्यस्तो बनाउनु भएको छ?
मैले भने अब हामीसँग प्रशस्त गृह कार्य छ। नेपाललाई मन पराउने राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्ति सङ्घ संस्था सबैले नेपाललाई सहानुभूति राख्ने के गर्नुपर्छ भन्ने सोधपुछ गर्ने धेरै छन्। र हामीलाई चाहिँ नि एउटा सन्तोषको कुरा, नेपाल भ्रमणमा आउने जस्तो अब अमेरिकन, युरोपियन, जापानिज, अस्ट्रेलियनहरू अन्तर्राष्ट्रिय स्तरका पर्यटकहरू जसलाई चाहिँ नि हिमाल मनपर्छ, जसलाई ट्रेकिङमा जान मनपर्छ, प्रकृतिमा जान मनपर्छ, नेपाल त स्वर्ग हो। आउने हिउँद ऋतुमा अक्टोबर अनवार्ड त्यस्ता इन्क्वायरी हामीसँग धेरै छ। तर अब उहाँहरू के भन्नुहुन्छ भने हामी भ्याक्सिनेसन लगाइसकेका छौँ, तिमीहरूको देशमा पनि भ्याक्सिनेसन सुरु भइरहेछ, त्यस कारणले हामी आउन चाहन्छौँ, अब के हो कन्फर्म गर भनिरहनु भएको छ। त्यो बेलामा सरकारको नीति के हुन्छ, अब भिसा पाइने अवस्था हुन्छ हुँदैन, अन्तर्राष्ट्रिय फ्लाइटहरू के हुन्छ भन्ने कुराहरू। अब अर्को कुरा चाहिँ अब यो सङ्क्रमणको के हुन्छ, तेस्रो वेभको कुरा भइरहेछ। यी जम्मै कुरालाई मध्यनजर गरेर सरकारले एउटा, मैले अहिले भने नि, एउटा राष्ट्रिय कार्ययोजना कार्यनीति त्यस कारणले आवश्यक छ। सरकारले एउटा के भनिदिनु पर्यो भने अब भोलि गएर लकडाउन भयो, सङ्क्रमण त हाम्रो हातमा छैन, सरकारको हातमा पनि छैन, सङ्क्रमण बढ्यो भने त अब लकडाउन गर्नुपर्छ, हाम्रो स्वास्थ्यको मापदण्डहरू पालना गर्नुपर्छ।
छैन।
त्यो अवस्थामा के हुन्छ त, सरकारी नीति के हुन्छ, अब देशले हाम्रो नेपालले के गर्छ, विदेशीहरूलाई आउन दिन्छ कि दिँदैन भन्ने कुराहरू प्रष्ट हुनु पर्यो। दिँदैन भने दिँदैन अहिले भनिदिनु पर्यो, होइन पार्सियल लकडाउन हुन्छ जुन अवस्था आज छ त्यो बेलामा हामी कसरी प्रक्रिया अगाडि बढाउँछौँ र खुल्दाखेरि त खुल्ने भइहाल्यो। यो कुराहरू प्रष्ट भइदिएको खण्डमा हामीले कन्फर्म गर्न सक्छौँ, ल तपाईँहरूको भिजिट ठिक छ भनेर कन्फर्म गर्न सकिरहेको अवस्था छैन एउटा। दोस्रो, आज पनि नेपाल रेड जोनमा छ। जुन डेल्टा भेरिएन्ट जुन आयो, अब त्यो डेल्टा भेरिएन्ट आएपछि नेपाल रेड जोनमा छ र अब ठुला मैले नाउँ लिएको देशहरू अमेरिका, युरोपियन युनियन, अस्ट्रेलिया, जापानले नेपाल अझ पनि ट्राभल एडभाइजरीमा छ। उहाँहरूले आफ्नो नागरिकलाई नेपाल नजानु भनेको छ। नेपाल नजानु भनेर त को आउलान् र, होइन? अब त्यो फेरि इन्सुरेन्स हुन्छ, इन्टरनेसनल ट्राभल इन्सुरेन्स नभए कोही आउँदैनन्। रेड जोनको लागि अब ट्राभल एडभाइजरी नेगेटिभ भएको देशमा ट्राभल त्यो इन्सुरेन्सको प्रिमियम असाध्यै महँगो हुन्छ। यो कुरा पनि सरकारी पहलबाट खोल्नु पर्यो। आजको दिनमा म 2 दिन अगाडि भैरवा नाकामा थिएँ, सुनौली नाकामा, त्यहाँ मैले देखेँ सबै नाकाहरू बन्द छ। अब एउटा मैले के देखेँ भने नेपालबाट जाने नेपालीहरू जो चाहिँ अब विद्यार्थीको रूपमा अथवा धर्म कर्म गर्न जाने, औषधि गर्न जाने, बजार गर्न जाने, सामान किन्न जाने मान्छेहरू निर्बाध रूपमा गइरहनु, इन्डिया जानुभएको छ पैसा बोकेर भने उतापट्टि गएर खर्च गरिरहनु भएको छ। उताबाट आउने उता इन्डियनहरू पनि नेपाल आउन प्रशस्त मात्रामा चाहन्छन्, तर हामीले कसैलाई पनि आउनु दिइरहेको छैनौँ। त्यहाँ चाहिँ नि अलिकति यो मिलाएर केही मान्छेहरू अब चलखेल भनौँ कि अब केही खर्च गरेर नेपाल अलिअलि मान्छे त पैसा देखिन्छ, त्यो त अब अफिसियली त होइन, नाका बन्द छ। अब यस्तो कुरा त सुधार हुनु पर्यो। अब नेपालीहरू त निर्बाध रूपमा जाने, त्यहाँ आइडी देखाएर जानु दिन्छ, उताबाट आउने कोही पनि आउनु दिँदैन भनेको यी कुराहरू अलिकति गर्न सकियो भने हामीले केही न केही हाम्रो अलिकति चहल पहल त बढ्छ नि। अर्को कुरा नेपाल सरकारले यो बजेट मार्फत है, योभन्दा पूर्ववर्ती सरकारले अनाउन्स गरेको बजेटमा अन्तर्राष्ट्रिय पर्यटक चाहिँ एक महिनाको लागि फ्री भिसा दिने भनेको छ। फ्री भिसा भनेको अब पैसाको रूपमा $30 लाग्ने हो एक महिनाको, $30 पैसाको हिसाबमा धेरै ठुलो नहोला, तर त्यसले एउटा अन्तर्राष्ट्रिय मेसेज के गयो भने नेपालले अन्तर्राष्ट्रिय पर्यटकलाई स्वागत गर्यो, खोल्यो। किन कति कन्ट्रीले खोलेको छैन, बन्द छ। अब विदेशी उहाँहरूले अहिले भित्र ल्याउन त उहाँहरू तयार हुनुहुन्न, तर नेपालले त एनाउन्स गर्यो नि। त्यो हामीले संसारभरिका हाम्रो एजेन्टहरूलाई हामीले भन्यौँ र अनि त्यसको रेस्पोन्स राम्रो आयो, इन्क्वायरी पनि राम्रो आयो। मैले फेरि भन्नुपर्छ मलाई कि आजको दिनसम्म कोही मान्छे हाम्रो अन्तर्राष्ट्रिय एयरपोर्टमा कोही मान्छे आयो भने, कोही विदेशी आयो, पर्यटक आयो र भिसा लिन खोज्यो भने भिसा फ्री छैन। किन? हाम्रो अध्यागमन कार्यालयलाई त्यसको परिपत्र नै गएको छैन सरकारको तर्फबाट। भनेको हामी अनाउन्स त गर्छौँ तर कार्यान्वयन गर्दैनौँ। भनेको मलाई के लाग्छ भने हामी त्यो कार्यान्वयन गर्ने पक्षमा हामी कमजोर भयौँ। त्यस कारणले सरकारले चाहिँ यो नयाँ सरकारले अब नोट गरेर एउटा संयन्त्र खडा गर्नु पर्यो। सरकारले अनाउन्स गरेको कुराहरू, बजेट लगायतका, मौद्रिक नीति लगायतका कुराहरू कार्यान्वयन भयो कि भएन, कार्यान्वयन नहुने पनि कतिवटा कुरा होला, अब नीति नियमले नै बाधा होला, त्यो खोल्नु पर्यो, फुकाइदिनु पर्यो। संयन्त्रले चाहिँ त्यसमा निजी क्षेत्रको प्रतिनिधि पनि राखेर काम गरेको खण्डमा हामी अलि प्रभावकारी हुन सक्छौँ भन्ने मलाई लाग्छ।
तर उपाध्यक्ष छ नि, यसैमा मैले भन्न खोजेँ, हामीले यो बाह्य पर्यटकलाई केन्द्रमा राख्नु अर्थात् केन्द्रित गर्नुभन्दा यो अवस्थामा त आन्तरिक पर्यटन बढावाका योजनाहरू अघि सार्दा राम्रो हुँदैन र भने।
होइन, हामीले सकेको कुरा सबै गर्न राम्रो हो नि, एउटा कुरा मात्रै किन भर पर्नु? तपाईँले भने सही हो,
किनकि यहाँले भन्छ जापानको कुरा गर्नुभयो, हिजो जापानमा 81 कोभिडको दर यसरी बढ्यो कि सबै लकडाउन छ, अस्ट्रेलियाको सिडनी लगायतका सहरहरू लकडाउन छन् होइन, भनेपछि
होइन, म त्यसको आधार भन्छु। किन हामीले यो भनिराखेको चाहिँ हाम्रो गृह कार्य प्रशस्त अध्ययन गरेर भनिरहेको छु। जस्तो विदेशीहरू नेपालमा अक्टोबर नोभेम्बरमा आउने मान्छेहरू हिमाल चढ्न आउने हो, ट्रेकिङ गर्न जाने हो भनेको उहाँहरू त्यो सेटलमेन्टभन्दा गाउँ सहर बासिन्दा जहाँ मान्छे बसोबास गर्छन् त्योभन्दा निकै पर प्रकृतिमा रमाउन जाने हो। ती मान्छेहरू उहाँहरू के हुन्छ भने आफै सजग हुनुहुन्छ, कतिको त प्राइभेट जेटमा आउनुहुन्छ उहाँहरू होइन, त्यो स्तरका मान्छेहरू, खर्च गर्न सक्ने मान्छेहरू। र नेपाल आउँदाखेरि कमसेकम 1.5 महिनादेखि 2 महिना अवधि यहाँ नेपालमा बस्नुहुन्छ। ती मान्छेहरू अब प्रकृतिमा जाँदाखेरि त उहाँहरू भ्याक्सिनेसन लाएर आउँछ, पुरा प्रोटोकल, हेल्थ प्रोटोकल पालना गर्नुहुन्छ। ती मान्छेहरूलाई हामीले सेवा दिँदाखेरि योभन्दा अगाडि पनि कतारका राजकुमार, बहरिनका राजकुमार आएर समूह, ठुलो समूहमा झन्डै झन्डै 200 250 मान्छे ल्याएर सफलतापूर्वक उहाँहरूले ट्रेकिङ गरे, माउन्टेनियरिङ गरे, हामीसँग इतिहास छ नि। त्यस्तै गर्ने हो अहिले पनि। त्यसले हामीलाई ठुलो मात्रामा अलिकति अलि शून्य प्रायको अवस्थाको पर्यटन केही बढ्छ पनि र त्यसले अन्तर्राष्ट्रिय रूपमा नेपालको मेसेज पनि जान्छ, गएको पनि छ।
एउटा राम्रो मेसेज पनि जान्छ,
त्यसमा हामीले अलिकति सजग हुनु पर्यो। अनि तपाईँले भने सही हो, आन्तरिक पर्यटन नै यसको आधार हो। पर्यटन कुनै पनि पर्यटन उद्योगको आन्तरिक पर्यटन आधार हो। मैले भने त्यसको सुरुवात त सरकारले आफै भनिदिइसकेको छ, 10 दिनको पर्यटन काज अब निजामती कर्मचारी सङ्घ सङ्गठनका कामदार कर्मचारी ब्याङ्क लगायत उहाँहरूलाई 10 दिनको बिदा दिने र 10 दिन बराबरको उहाँहरूले पाउने तलब दिएर घुम्न पठाएको अवस्थामा त केही तुरुन्त केही चलफल, केही त्यो हाम्रो गतिविधि चलायमान त भइहाल्छ नि।
चलायमान हुन्थ्यो कि।
अब त्यसको लागि त प्रक्रिया चाहियो, कार्यविधि चाहियो। सरकारी पैसा खर्च गर्ने हो भने त कार्यविधि बन्नु पर्यो। कार्यविधि आजको दिनसम्म बनेको छैन। हामीले अब नेपाल टुरिज्म बोर्डलाई, पर्यटन मन्त्रालयलाई, पर्यटन विभागलाई त बारम्बार निवेदन गरिरहेछौँ। अब उहाँहरूले पनि आफ्नो सम्बन्धित ठाउँमा अब सिसिएमसी लगायतका ठाउँमा भनिरहनु भएको छ, हामीलाई जानकारी छ। तर निर्णय त भइरहेको छैन। निर्णय त हुनु पर्यो, निर्णय नभए त हुन्न। एक महिना गइसक्यो, चालु आर्थिक वर्षको साउन महिना बितिसक्यो, 11 महिना बाँकी छ। अनि हामी चाहिँ अब सरकारले चाहेको खण्डमा त 24 घन्टामा जे पनि हुन सक्दो रहेछ नि त। अध्यादेश तयार हुन्छ, नियमावली तयार हुन्छ त चाहेको खण्डमा। अब हामी पनि त अहिले आपतकालीन अवस्थामा छौँ। उद्योग धन्दाहरू आपतकालीन अवस्थाबाट माथि उठाउन त निर्णय हुनु पर्यो,
तर अहिले पनि त नेपाल आएको विदेशी पर्यटक क्वारेन्टाइनमा बस्नुपर्ने बाध्यात्मक परिस्थिति पनि त छ नि।
त्यो परिस्थिति छ। अब त्यस कारणले त अहिले अब मान्छे अब 7 दिनको लागि क्वारेन्टाइनमा बस्नु त को आउँछ र नेपालमा? त्यो नमिलेको कुरा मिलाउनु पर्यो भनिरहेको छौँ नि त हामीले। र अहिले त भिसा पाउन नै गाह्रो छ नि। भिसा पाउनलाई एकदम पहिला नै लेखापढी गरेर त्यो स्वीकृति लिनुपर्छ, नत्र भिसा पाउँदैन। र 7 दिन चाहिँ अब त्यस्तै एकदमै अब त्यस्तै काम परेरलाई मात्रै आउँछन् होइन त। विदेशी त अहिले लगभग प्रायः शून्य नै छन् नि। अहिले त नेपालीहरू बाहिरबाट अब इभ्याकुएसन फ्लाइटबाट अब देश आउने बाहिर अड्क्या नेपालीहरू मात्रै आइरहनु भएको हो। जस्तो अहिले अफगानिस्तानको क्राइसिसले गर्दाखेरि केही नेपाली आउनु भएको छ, त्यो मात्रै हो अहिले त। तर सधैँ यसरी बस्न सकिँदैन। यसमा त हामीले प्रयास गर्नै पर्यो। रोग पनि छ हेर्नुहोस्, भोक पनि त छ नि, भोकले पनि त मान्छे मार्छ नि होइन। आजको भन्नुहोस् न, अब तपाईँले सुरुमै कुरा गर्नुभएको थियो, हाम्रो पर्यटन क्षेत्रमा झन्डै 11 लाखको हाराहारीमा हामीसँग कामदार कर्मचारी हुनुहुन्छ। 11 लाख कामदार कर्मचारी, त्यो पनि अब अलिक केही न केही सिप भएको हुन्छ। अब हाम्रो होटलकै कुरा गर्नुहुन्छ भने एक ठाउँबाट अर्को ठाउँमा चियाको कप मात्रै उठाएर लाँदाखेरि पनि हामीले उहाँलाई तालिम राम्रो दिन सकेनौँ भने उहाँले पोखिदिनुहुन्छ। त्यस कारणले केही न केही तालिम पक्कै पनि हुन्छ। र 11 लाख कामदार कर्मचारीको आफ्नो आश्रित परिवार हुन्छ नि, 4 जना 5 जना भन्दाखेरि झन्डै 40-50 लाखको कुरा गरिरहेको छौँ हामी। उहाँहरू कसरी जीवनयापन गरिरहनु भएको छ भन्ने कुराहरू पनि त हेरिदिनुपर्छ नि सरकारले होइन। वेलफेयर स्टेट हो नि त हामी। होटल सङ्घ नेपालले अब हाम्रा कामदार कर्मचारी काममा केही मात्रामा काम आउनुहुन्छ, 4-5% काममा आउनेहरूलाई हामीले उहाँले खाइपाइआएको तलब हामी उपलब्ध गराउँछौँ। जो मान्छे काममा आउन सक्नु भएको छैन 90% भन्दा बढी उहाँहरू जिल्लामा हुनुहुन्छ होइन, ती मान्छेहरूलाई हामीले 2020मा पनि गऱ्यौँ र 2021को डिसेम्बरसम्म चाहिँ हामी एउटा निश्चित केही सानो रकम चाहिँ उहाँहरूको खातामा हालिदिइरहेछौँ। त्यो काम त सरकारले गर्नुपर्ने हो नि। हाम्रो सामाजिक सुरक्षा कोष छ, प्रधानमन्त्री रोजगारी कोष छ, यो ठुल्ठुला रकम त्यसमा जम्मा छ, तर आजको दिनसम्म केही पनि भएको छैन भन्ने कुराहरू पनि हामीले जोरदार माग राखेका छौँ। हुनसक्छ अब आउने यो परिमार्जित बजेटमा के होला।
तर यहाँहरूका माग त यहाँले भने जसो मौद्रिक नीति मार्फत पनि त गत वर्ष पनि सम्बोधन केही गरिएका थिए, यो वर्ष पनि यहाँहरूलाई सम्बोधन गरिएका छ, त्यहाँबाट यहाँहरूले भन्न सहुलियत लगायतका विषयहरू लिन सक्नु भएन र भने
होइन, कस्तो हुन्छ भने म तपाईँलाई एउटा रमाइलो कुरा गर्छु। तपाईँ अब सपिङ मलमा जानुभयो, झ्यालभरि सामानहरू एकदम राम्रो राम्रो सामान, तपाईँले चाहिने सामान झ्यालभरि देख्नुहुन्छ। त्यो लिन त तपाईँले केही कुरा त गर्नु पर्ला नि, पैसा चाहिएला, किन्नु पर्ला। झ्यालबाट विन्डो सपिङ भइरहेछ हामीलाई आजको दिनसम्म। तपाईँले भन्नुभयो गएको वर्ष मौद्रिक नीतिमा धेरै कुराहरू आएको थियो, बजेटमा पनि आएको थियो। त्यो कार्यान्वयन पक्ष के भयो भने कमजोर रह्यो। अनि कस्तो भयो भने अब जसको पहुँच छ, जो ठुला बडा उहाँले त सजिलै पाउनुहुन्छ, जसलाई चाहिन्छ साना मझौला अझ काठमाडौँभन्दा बाहिर मफसलकाले त पाउनु भएन।
निड्डी पर्सन भन्न।
आजको दिनमा भन्नुहोस् न, अस्ति झन्डै झन्डै साउन महिनाको अन्तमा एकदम ढिलो गरेर मौद्रिक नीति आयो। मौद्रिक नीतिको कार्यविधि बन्नु पऱ्यो नि त। नीति त आयो, पेपरमा आयो, कार्यविधि बन्न त कहिले बन्छ त मलाई भनिदिनु नि त। अब त्यो मेरो हिसाबमा दसैँ तिहारभन्दा अगाडि त बन्दैन होला। दसैँ तिहार सबै खाइ रमाइलो गरेर तिहार दसैँ मनाइसकेपछि आउँदाखेरि त 4-5 महिना ढिलो भयो। हामीलाई त, हामी त कोमामा छौँ, इन्डस्ट्री त कोमामा छ, औषधि आजै चाहिएको छ हामीलाई, भेन्टिलेटर आजै चाहिएको छ। 4-5 महिनापछि त बितेपछि त काम छैन नि त। भनेको यो जसरी काम भइरहेको छ एकदम स्लो अवस्थामा भएको छ। मैले फेरि पनि भन्छु, आजको अवस्था आपतकालीन अवस्था हो, असामान्य अवस्था हो। हाम्रो नीति नियम कार्यक्रम जे छन् त्यो सामान्य अवस्थामा बनेको नीति नियमका ऐन कानुन सामान्य अवस्थामा जसरी लागू हुन्थ्यो त्यसरी नै लागू भइरहेछ सामान्य अवस्थाको हिसाबमा। तर स्थिति असामान्य असाधारण छ भनेको बिचमा मेल खाइरहेको छैन। नयाँ सरकारले यो कुराहरू मनन गरेकै हुनुपर्छ, गर्छ भन्ने हाम्रो आशा हो। यसमा चाहिँ अलि स्पिडमा काम गर्नु पर्यो। एकदम कामहरूको एकदम ढिला सुस्ती भयो, भोलि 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 भनेर अब हामी टिक्ने अवस्थामा छैनौँ,
भनेपछि यहाँले भने जस्तो विभिन्न ऐन नियमहरू आउँछन्, ती कार्यान्वयन हुन निकै चुनौतीपूर्ण छ, होइन?
एकदम गाह्रो छ। हो
भनेपछि यसमा त दोष कसको त उसो भए?
होइन, देश त देश हाँक्या कसले छ त? देश हाँक्या सरकारले हाँकेको छ, नेपाल सरकारले
जस्तै कार्यविधि टेकेर त तपाईँहरूले पनि त कार्यविधिको फलो गरेरै लिनु पर्ला नि त, कुनै राहत प्याकेज लिँदा त, होइन र?
होइन। त्यस कारणले कार्यविधि चाहियो नि त होइन। जस्तो अहिले सरकारले व्यवसाय निरन्तरता कोष दिने भनेको छ, त्यसमा ब्याज 5% दिने भनेको छ। त्यो 5% ब्याजमा पाउनुहुँदाखेरि ब्याज त 5% भन्दा बढी छ बजारमा त अहिले। 5% पाउनलाई के के क्राइटेरिया चाहिने भन्ने कुरा त त्यो कार्यविधिमा आउनु पऱ्यो नि। त्यो त अब राष्ट्र ब्याङ्कले अर्थ मन्त्रालयले पास गरेपछि सम्बन्धित हाम्रो ब्याङ्कहरूले त्यसलाई पालना गर्नुहुन्छ। अब हामीले ब्याङ्कलाई गएर भन्दाखेरि अलिक कार्यविधि बनेको छैन, कार्यविधि बनेपछि आउनुहोस् भन्ने ब्याङ्क हामीले के एन्सर पाउँछौँ भन्नुहोस् न। उहाँ पनि त ब्याङ्क पनि त एउटा व्यावसायिक सङ्गठन हो नि त होइन। उहाँहरूले पनि त नीति नियम पालना गर्नै पऱ्यो, उहाँहरूको पनि बोर्ड हुन्छ, उहाँहरूको पनि म्यानेजमेन्ट हुन्छ होइन त भने त्यो त त्यसरी हो नि। कार्यविधि बन्नु पऱ्यो। कार्यान्वयन पक्ष एकदमै कमजोर भयो।
भनेपछि विनायक सर, हामी अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा हाम्रो धराशायी बनेको पर्यटन क्षेत्र पूर्ववत रूपमा फर्किनका लागि हामी निकै ब्याक भइसकेको अवस्था छ कोभिडले गर्दा, निकै लामो समय त लाग्छ नै। भनेपछि हामी यहाँले भने जसै त्यो क्षेत्रबाट रोजगारी गुमाएकाहरू, त्यो क्षेत्रका आश्रित परिवारहरू, उनीहरूलाई लाभान्वित हुने गरी राज्यले के कस्ता कार्यक्रम ल्याइदियो भने यो क्षेत्रको विकास र विस्तारमा अझै टेवा पुग्ला।
हेर्नु, सबभन्दा ठुलो कुरो हिम्मत हो। हामीले हिम्मत हारेका छैनौँ। अब सरकारले हाम्रो हिम्मत बढाउने काम गर्नु पर्यो। हाम्रो मनोबल बढ्यो भने हामी तपाईँ हामी जस्तै मान्छे चन्द्रमामा पुग्छन् होइन। मनोबल बढाउने काम सरकारबाट अलि राम्रोसँग गरिदिनु पर्यो। त्यो भइदिएको खण्डमा आजको दिनसम्म हामीले टिक्यौँ नि, त्यो नै गनिमत ठुलो कुरा हो होइन। अरू देशमा चाहिँ आर्थिक प्याकेज दिएर पैसा बाँडेर अरू देशमा अमेरिका युरोप जस्ता कन्ट्रीमा, हामी अब अमेरिका युरोप हामी नेपाल होइनौँ, हाम्रो पनि लिमिटेसनहरू छ, हामी बुझ्छौँ त्यो कुरा होइन, हामी एकदम सम्पन्न मुलुक त होइनौँ नि। तर कति कुरा नीति नियम नीतिगत स्पष्टता मात्रै भए पनि हाम्रो मनोबल बढ्छ। हामीसँग सरसल्लाह गर्ने छलफल गर्ने सरकारले आज त हामीले कति कुरा सरकारलाई भनेका हुन्छौँ, सरकारले सुन्या हो कि नसुन्या जस्तो हुन्छ कि अब त्यसको जवाब केही पनि पाइँदैन, अब सुन्या हो कि नसुन्या हो, खालि पोलिटिक्स बाहेक अरू केही हुँदैन, पोलिटिक्समा मात्रै देश घुमिरहेको हुन्छ, त्यसरी टिक्दैन। अर्थनीति पनि चाहियो। त्यो हामीले हिम्मत हारेका छैनौँ, आजको दिनसम्म गरेकै छौँ। अब सुरुवात त बिस्तारै गर्ने त हो नि, जस्तो 10 दिनको पर्यटन काज पूर्ण रूपमा लागू गरौँ, बाहिरबाट आउने जुन पर्यटकहरूलाई 1 महिनाको फ्री भिसा भनेको छ त्यो लागू गरौँ, सरकारले भनिदिएको कुरा लागू गरिदिनु पर्यो। र सर मौद्रिक नीतिले भनेको जुन कुराहरू छ, पर्यटन लगायतका सबै क्षेत्रमा व्यवसाय निरन्तरता कोष भन्ने कुराहरू अब त्यो अलिकति सस्तो ब्याजदरमा 5%मा गर्ने भन्ने कुरा छ, त्यो लागू गरिदिनु पर्यो। र अर्को कुरा चाहिँ अब हाम्रा कामदार कर्मचारी जसको जीवनयापन अलि सहज छैन अहिले, उहाँहरूलाई कसरी जीवनयापन गराउने भन्ने कुराहरू सामाजिक सुरक्षा कोष, प्रधानमन्त्री रोजगार कार्यक्रम, ए विभिन्न पैसाहरू, त्यो पैसाहरू त हामीले पठाएको ट्याक्सको पैसा त हो नि। सामाजिक सुरक्षा कोषमा हामी उद्योग व्यवसायले नै जम्मा गरेको पैसा हो। त्यसमा नीति नियम बनाएर जसरी अब कर्मचारी सञ्चय कोषले, नागरिक लगानी कोषले जसरी ऋण सापट दिन्छ, निर्ब्याजी ऋण सापट दिएर पनि त हामीले केही मात्रामा टिक्न सकिन्छ नि। यस्ता कुरा गरिदिएको खण्डमा हामी अझ अगाडि बढ्न टिक्छौँ र अगाडि बढ्न सक्छौँ। यो सङ्क्रमण भने त अब लामो समय जाला, अब यो सँगै हामी बाँच्ने हो नि। यसमा त एउटा कुनै रोगको रूपमा आउने, अब रोग त तमाम रोग छन्, हामी हजारौँ रोग छन्, यसलाई सकेसम्म न्यूनतम सङ्क्रमणलाई बचाएर यसबाट बचेर अगाडि बढ्ने हो। खोप पनि आइसकेको छ भन्दाखेरि अगाडिका दिनहरू सहज बनाउँदै हामी जानु पर्यो। यसरी हाम्रो आर्थिक गतिविधि बढाउनु पर्यो, राजनीति र अर्थनीति सँगसँगै जानु पर्यो, त्यो नभइकन हुँदैन।
हस्, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो होटल एसोसिएसन अफ नेपाल हानका वरिष्ठ उपाध्यक्ष विनायक शाह। उहाँसँगको कुराकानी अहिले यति नै। हामी निरन्तर रूपमा यहाँहरूमाझ उपस्थित हुनेछौँ। अहिले भने बिदा दिनुहोस्। नमस्कार।